अब उक्त जवाबका सम्बन्धमा स्पष्टिकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि 2079 जेठ 24 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टिकरणमा भाग लिन पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टिकरणमा भाग लिन चाहने हुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टिकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय डाक्टर सूर्यप्रसाद पाठक।
सम्माननीय सभामुखज्यू मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न छ। एम्बोस नम्बर प्लेटको बारेमा उहाँले धेरै कुरा गर्नुभयो। मेरो भनाइ के हो र उपभोक्ताको भनाइ के हो भने अनुगमन गर्ने उपकरण जडान नगरी इम्बोस नम्बर प्लेट राख्नको लागि मन्त्रालयले किन हतार गर्यो भन्ने एउटा प्रश्न छ। दोस्रो, टाइम फ्रेमवर्कको मात्रै कुरा होइन, यसको मूल्य पनि तुलनात्मक रूपमा निकै महँगो परेको, गुणस्तर निकै कमजोर भएको, जो जसले जडान गर्नुभयो उहाँहरू पनि सन्तुष्ट नभएको अवस्था यस्तो छ। तर मन्त्रीज्यूले हिजै काम भएको थियो भन्ने कुरा हो, त्यो जिम्मेवारीपूर्ण जवाफ भएन। मन्त्रीज्यूले हिजो काम भएको थियो भने गलत भएको त्यसलाई रोक्ने साहस गर्नु पर्यो, रोक्ने आँट गर्नु पर्यो। र अहिले जनताको चाहना अनुरूप, उपभोक्ताको चाहना अनुरूप, अहिलेको बजार मूल्य अनुरूप, अन्तर्राष्ट्रिय बजार हेरेर सबै कुरा हेरेर यसमा स्पष्ट पारेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र मूलत यसको परीक्षणको लागि, अनुगमनको लागि गेटै निर्माण भएको छैन। गेट निर्माण नभएपछि यो र पहिलाको प्लेट नम्बरमा फरक चाहिँ के हुन्छ, यो चाहिँ स्पष्ट पारिदिन अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। वैकल्पिक सहायक राजमार्ग भनेर 802वटा राजमार्गलाई, सहायक राजमार्गलाई चाहिँ योजनाको रूपमा ल्याउनु भएको छ। यी आयोजनाहरू छनौटको आधार के, म प्रश्न गर्न चाहन्छु। वैकल्पिक सहायक राजमार्ग भनिएको छ, तर टोले सडकहरूलाई राखिएको छ। यो कुनै मापदण्डमा छैन। त्यसो भएको कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूले भनिसक्नुभयो, यहाँ अहिले जवाब दिने क्रममा पनि माननीय मन्त्रीज्यूले भन्नुभयो 200 भन्दा बढी आयोजनाहरू कर्मचारीबाट छनौट भएका छन् भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको छ। यो कस्तो व्यथिति हो? सरकार के गरेर बसेको छ? 200 भन्दा बढी आयोजनाहरू छनौट गर्ने ती कर्मचारीहरू को हुन् र आज ती कर्मचारीले के को आधारमा आयोजना छनौट गरे? यो व्यथितिलाई हेरेर सरकार किन बसिरहेको छ?
मान्य श्री पुष्पा भूषाल गौतम।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग प्रश्न। अर्घाखाँची जिल्ला जसले 6वटा जिल्लाको सिमाना जोडिएको जिल्ला छ र कपिलवस्तुको गोरुसिंगेदेखि लिएर सन्धिखर्कको अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कसम्म जाने बाटोमा 7 करोड मात्रै परेको छ। बाटोको स्तर हेर्दाखेरि यो बजेट अत्यन्त कम छ। तर सदरमुकाम जोड्ने यो बाटोको लागि बजेट बढाउनको लागि पनि म यहीँबाट निवेदन गर्न चाहन्छु सभामुख महोदय। अर्को घुम्ती र तिनगिरे पाल्पा जोड्ने बाटो अत्यन्त कम बजेट भएको कारणले यसलाई अगाडि बढाउन सकिएको छैन। यो अत्यन्त पुरानो महत्त्वपूर्ण बाटो छ। यसलाई केन्द्रीय योजना अन्तर्गत समावेश गरेर बढीभन्दा बढी रकम वितरणको लागि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य डाक्टर डिला सङ्ग्रौला पन्त।
मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। बजेटमा ठूला पूर्वाधार आयोजनामा लगानी गर्न हरित ऋण पत्र जारी गरिने उल्लेख छ। यस्तो हरित ऋण पत्र कसले जारी गर्ने हो, यसको सञ्चालन कसरी गरिनेछ स्पष्ट पारिदिनु होला। र अर्को कुरा मन्त्रीज्यूले अघि नै भनिसक्नुभयो, कतिपय सडक निर्माण कालोपत्र ठेकदारको कारणले गर्दा काम सकिँदैन भन्नुभएको छ। यो एउटा कारण होला। तर जति पनि सडक निर्माण भएका छन्, कालोपत्र भएका छन्, तिनको चाहिँ गुणस्तरीय छैन, जसले गर्दा सडक भत्किने र त्यस्ता सडकमा चाहिँ गाडी कुदाउँदा चाहिँ दुर्घटना हुने घटना घटिरहेका छन्। यसतर्फ मन्त्रीज्यूको ध्यानाकर्षण भएको छ कि छैन? अर्को कुरा मेरो के हो भने पछाडि योजना छनौट गर्दा मन्त्रीज्यूले मोरङ जिल्लालाई देख्नु भएन कि हामीसँग मागेको योजना कहाँ गए?
मान्य श्री बसन्त कुमार नेमाङ।
सभामुख महोदय, एकातिर मन्त्रीज्यूले अहिले बोल्दाखेरि साना सडकहरू 900वटा तल प्रदेशको क्षेत्र भएकोले पठाए भन्नुहुन्छ।
अर्कोतिर सहायक वैकल्पिक राजमार्ग 272लाई बढाएर 802वटा सङ्ख्या पुर्याउनुहुन्छ। यो विरोधाभास भयो कि भएन मन्त्रीज्यू? जवाब चाहियो। अनि भन्नुहुन्छ यो मैले होइन, यो चाहिँ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले गरेको भनेर भन्नुहुन्छ। मन्त्रालयलाई यो सबै अधिकार छ, मन्त्रालयले त्यो चाहिँ सिफारिस नगरिकन त्यो योजनाहरू समाविष्ट हुँदैन। यसको जवाफ मन्त्रीज्यूले दिनुपर्छ। यसबाट के सिर्जना भएको छ? सभामुख महोदय, यसबाट विगतमा गरेका वैकल्पिक सहायक राजमार्गहरू 1-1 अरबसम्मको टेन्डर भएर निर्माण तल सुरु भएको छ। अहिले कनिका जस्तो छरेर 50 लाख, 1 करोड, 1.5 करोड बजेट छुट्याइएको छ। अब वैकल्पिक सहायक राजमार्गको भविष्य अनिश्चित छ, निर्माण सम्पन्न हुन सक्दैन। कुन चाहिँ बजेटबाट तपाईँ रकमबाट पेमेन्ट दिनुहुन्छ आगामी आर्थिक वर्षमा? मन्त्रीज्यू, जवाब चाहियो।
मान्य श्री यज्ञराज सुनुवार।
भौतिक मन्त्रालयको योजना छनौटको यस वर्षको कार्यक्रमले लाज पनि लजाएको छ, जवाफ लाचारीपूर्ण छ। वास्तवमा त्यो मन्त्रीज्यूभन्दा मन्त्रालयभन्दा शक्तिशाली 250 योजना पार्ने ती कर्मचारी को को हुन् जान्न चाहन्छौँ। सँगसँगै दुईवटा प्रदेश जोड्ने, दुईवटा तिनवटा जिल्ला जोड्ने सडकहरूलाई हटाएर डाँडाघरे साइलाको घरबाट गैराघरे काइलाको घरसम्म पुग्ने सडकहरूलाई वैकल्पिक सहायक राजमार्गको रूपमा राखिएको छ। यो अचम्मको कुरा कसरी हुन गयो? र ओखलढुङ्गा जिल्लाको साँगुटार घोराखोरी ओखलढुङ्गा खण्डको सडक कालोपत्रे गर्ने जिम्मा पाएको ठेकेदारले अहिलेसम्म काम नगरेकोमा ठेकेदारलाई कारवाही किन भएन, म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री खेम प्रसाद लोहनी।
सम्मान्य सभामुखज्यू, म सभामुखज्यू मार्फत मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यसै मन्त्रालयबाट गत विगत वर्षदेखि हालसम्म सडक पूर्वाधार कार्यक्रममा निर्माण भइरहेको सडक, अधुरो सडक हुलाक भन्ज्याङ चैनपुर बुङकोट घाट सडक, यो दुईटा प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेश जोड्ने, दुईटा जिल्ला जोड्ने महत्त्वपूर्ण सडक हो। यो सडकको स्तर उन्नति होला भन्ने ठानेको थिएँ, यसलाई त अहिले त्यो सडकको लिस्टमै छैन, प्रदेशमा पनि छैन, सङ्घकोमा पनि छैन। यो सडक किन नराखिएको हो? यो महत्त्वपूर्ण सडक हो, म यो प्रश्न गर्न चाहन्छु। त्यस्तै गरी यस मन्त्रालयबाट आर्थिक वर्ष 72-73 निर्माण गरिएको दुईटा सडक, धादिङ बेसी सुनौला बजार फुस्रेटार सडक र सल्यानटार बुढाथुम बसेरी मानबु लापा सडक, यिनीहरूलाई रुङ्न सडक भनिएको थियो यो पछिल्लो समयमा। यो सडकमा अलपत्र परेको छ। यो सडकमा कहिले सम्पन्न गर्नको निम्ति योजना आउँछ, यो प्रश्न गर्न चाहन्छु।
मान्य श्री केदार सिग्देल।
सभामुखज्यू मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो धेरै निर्माण आयोजनाहरू ढिलासुस्ती हुनु, गुणस्तर कमजोर हुनु, अधुरो रहनुको एउटा मुख्य कारण प्राइभेट निर्माण कम्पनीको एक छत्र पहुँच रहनु हो। नियन्त्रण, सन्तुलन र प्रेरणा दिँदै विकास आयोजनाहरूलाई तीव्रता दिन सरकारी स्वामित्वको एनसिसिएनको विकल्पमा आएको राष्ट्रिय निर्माण कम्पनीलाई सक्रिय पार्न सरकार किन चाहन्न? त्यो कम्पनीलाई सक्रिय पार्न माग गर्दछु। दोस्रो प्रश्न, आब 78-79 मा सम्भाव्यता अध्ययन गर्ने भने रेडबुकमा समावेश भएका नवलपुर बुलिङटार 6 अत्रौली र तनहुँ जिल्लाको रिसिङ 5 पिपलटार बीचमा पर्ने लुम्दी रामघाट काली नदीको सडक पुल एक पटक प्राविधिक नै नपुगी आगामी वर्षको कार्यक्रमबाट किन हटाइयो? यो महत्त्वपूर्ण सडक पुल कार्यक्रममा समावेश गर्न माग गर्दछु।
राजेन्द्र कुमार राई।
सम्माननीय सभामुखज्यू, म माननीय मन्त्रीज्यूलाई केही कुरा राख्न चाहन्छु। पहिलो कुरो त माननीय मन्त्रीज्यूले बहुत राम्रो ढङ्गले कुरा राख्नुभयो, निष्पक्ष छ भनेर। उहाँको जिल्लामा 37वटा योजना रहेछ, कसरी निष्पक्ष भयो? यसको जवाफ म माग्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। दोस्रो कुरा, धनुटाको मध्य चौबिसे सडक निर्माण लगातार भइरहेको थियो, अहिले किन काटियो? किन काटियो? यसको जवाफ म माग्न चाहन्छु। यसै गरिकन धनुटाको जम्मा कर्मगत योजना जम्मा 10वटा काटिएको छ, यस्तो किन पक्षपात गरियो? यो तत्काल रूपमा यो योजनाहरूलाई लागू गर्नका निम्ति माननीय मन्त्रीज्यूसँग म आग्रह निवेदन गर्छु। यसै गरिकन पाखरीबास मुगा भोजपुरको घोरेटार बाटो पिच भइरहेको थियो, जम्मा 59 करोडमा टेन्डर लागेको, अहिले 50 लाख बजेट राखिएको छ। यो पिच सम्भावना छ माननीय मन्त्रीज्यू? यो सम्भावना हुन्छ? यो सम्भावना छ? किन यसरी चाहिँ बजेट कटौती गरिरहेको छ?
मान्य श्री सरिता कुमारी गिरी।
मन्त्रीजीले अहिले नियमावली ठेक्कापट्टाको बारेमा भन्नुभयो, उसको लागि धन्यवाद। तर 40, 50, 60% बिलो भएर बाटोघाटो कालो पत्र गरिन्छ, उसको क्वालिटी कस्तो होला भनेर मैले यतातर्फ मन्त्रीज्यूको किन ध्यान पुगेन मेरो प्रश्न। र अर्कोतर्फ चालक प्रमाणपत्र अनलाइनबाट भन्नुभयो, बहुतै राम्रो कुरा गर्नुभयो, तर सेटिङमा पैसा दिने रे चालक प्रमाणपत्र पाउने, पास हुने नहुने र नपाउने, यसबारे मन्त्रीजीको ध्यान कता छ? त्यसै गरी भारत हनुमाननगर राजविराज 18 किलोमिटरको चौडाइ त्यो बाटो जुन छ, प्रत्येक वर्ष त्यो हिलो आम्मे हुन्छ, गाडी नजाने अवस्था हुन्छ। यसलाई चौडा गरेर दुवैतिर नाला बनाइकन यसको अवस्था जर्जर रहन्छ। यसबारे मन्त्रीजीको ध्यानतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सप्तरीको हनुमाननगर कोशीदेखि कलकत्तासम्म पानी जहाज चलाउने जुन पार्ट हाम्रो नेकपाको सरकारबाट उद्घोष गरिएको थियो, अहिले किन हटाइयो? किनभने त्यो पनि त जनताकै लागि हो। मन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। नगरकोट सडक निर्माण विलम्ब गरेका अधिकारी र ठेकेदारमाथि किन कारवाही भएन? राजमार्गको निर्माण मन्त्रालयले गर्ने र ससाना पुल र सडक निर्माण स्थानीय पालिकालाई जिम्मा दिने काम किन भएन? पर्यावरणीय सन्तुलन र खानेपानी संरक्षण, वनजङ्गल संरक्षण, दुर्घटना कम गर्न पहाड र हिमालमा रज्जुमार्ग निर्माण गर्ने योजना किन आएन? रु 118 अर्बको 1848वटा अधुरा ठेक्का र 24 अर्बको ठेक्का काम नै सुरु नभएको थियो, अहिले यो के हुँदैछ? ठुला योजना सरकारबाटै अमानतमा किन गरिएन? सामान्य तालिमसहित सवारी चालक अनुमति पत्र सम्बन्धित जिल्लाबाटै किन दिने व्यवस्था भएन? धन्यवाद।
मान्य डाक्टर पुष्प कुमारी कर्णकायस्थ।
सम्माननीय सभामुख महोदय मार्फत मैले मन्त्रीज्यूलाई केही जिज्ञासाहरू राख्न चाहन्छु। नम्बर 1, तराई काठमाडौँ तराई द्रुत राजमार्गको निर्माणको अवस्था अहिले के छ र यो कुन किसिमले अगाडि बढिरहेको छ, के कति बजेट यसमा अहिलेको वर्षमा छुट्याउनु भएको छ? त्यस्तै अहिले रेल सेवाको कुरा पनि मन्त्रीज्यूले गर्नुभयो र थप विस्तार गर्ने भनेर जयनगर कुर्था र कुर्थाको दूरीलाई अझ बढाउने, त्यो पनि स्वागतयोग्य छ नै। तर उहाँले अर्को एउटा कुरा पनि भन्नुभएको छ, जुन रक्सौलबाट काठमाडौँको लागि अध्ययन गर्ने भन्ने कुरा ल्याउनु भएको छ। यस्तो अव्यवहारिक कुराहरू चाहिँ ल्याएर जनतालाई अव्यवहारिक किसिमले सपना देखाउने काम बन्द गर्नुहोस्।
मानव विकासको सूचाङ्कमा पछाडि परेका जिल्ला र सडकको पूर्वाधारले पछाडि परेका जिल्लामा विकास पुर्याउनु पर्ने सरकारको दायित्व हो। तर गत वर्ष सम्भाव्यता अध्ययनमा परेको सुर्खेत दैलेख सुरुङ मार्ग यस वर्ष चाहिँ त्यो किताबमा पर्न सफल भएन। यो के कति कारणले यो शीर्षकै त्यो कम्प्युटरबाट उड्ने गरेको छ। म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को भनेको यो कर्णाली राजमार्ग भनेको मृत्यु राजमार्ग भन्ने बनेको छ। त्यसो भएको हुनाले यो कर्णाली राजमार्गको विषयमा भौतिक मन्त्रालयले यसलाई सुरक्षित जनता मैत्री बाटो बनाउनलाई अथवा यो राजमार्ग बनाउनलाई के कस्तो बजेटको व्यवस्थापन गरेको छ, त्यसका विषयमा पनि म जानकारी दिन मन्त्रीज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
श्री लक्ष्मी परियार।
मेरो जिल्ला उदयपुरमा मन्त्रीज्यूले दुई तीनटा कार्यक्रम लगाइदिनु भएको छ सडक, जसमा झन्डै 20 किलोमिटर 25 किलोमिटरलाई सभामुख महोदय 50 लाख 60 लाख पैसा हाल्नुभएको छ। यसले सडक निर्माण हुन सक्छ सभामुख महोदय। अर्को कुरा मलाई प्रश्न गर्न मन लागेको छ, उहाँले काम नगर्ने ठेकदारहरूलाई अनुगमन गरिन्छ, मूल्याङ्कन गरिन्छ भन्नुभएको छ। यदि ती ठेकदारहरूलाई अनुगमन र मूल्याङ्कन पछाडि कारवाही कुन माध्यमबाट गरिन्छ, मेरो यो प्रश्न छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, 75 सालदेखि योजना पर्यो। रौतहट जिल्लाको गढीमाई नगरपालिका वार्ड नम्बर 3 लक्ष्मीपुरमा बागमती नदी सर्लाही, रौतहट, बारा, पर्सासम्म आवागमन गर्नलाई सुविधा हुने पुल र हालसम्म पनि ठेक्का हुन सकेको छैन। सम्मानीय सभामुख महोदय मार्फत मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु, छिटोभन्दा छिटो यो बागमती नदीमा पुलको ठेक्का भएर निर्माण सुरु होस्। र अर्को कुरा, चन्द्रडिङ्गापुर वार्ड नम्बर 3 गैँटारमा पुल निर्माण सुरु भएको आज ठेक्का लागेको 3 वर्ष अवधि 9 वर्ष भइसक्यो, अहिलेसम्म पुरा भएको छैन। यो कहिले पुरा गर्ने हो, त्यसको स्पष्ट जवाब चाहियो। अर्को, रौतहट जिल्लाको टिकुलिया भन्ने ठाउँमा पुल निर्माणको ठेक्का लागेको आज 10 वर्ष भयो। त्यहाँ बिचमा दुर्घटना पनि भयो। दुर्घटना हुँदा मानवीय क्षति पनि ठुलो भयो आवागमन गर्ने बेला बर्सातको कारणले। यथाशीघ्र त्यो पुलको पनि निर्माण हुनु पर्यो।